संस्थाले जन्माउनु भएको छ, उहाँलाई स्वागत, तालीले स्वागत गरिदिनु हुन पनि म अनुरोध गर्छु। उहाँहरूको नाम वाचन गर्न गइरहेको छु मैले। उहाँहरूले हुनुहुन्छ अध्यक्षमा मधुबहादुर कार्कीज्यू, प्रेमध्वज कुँवरज्यू, निरञ्जन कुमार श्रेष्ठज्यू, मदन राणाज्यू, हेमन्त दास श्रेष्ठज्यू, भगत कुमार श्रेष्ठज्यू, एकेदास श्रेष्ठज्यू, राजकुमार राणाज्यू, कृष्ण गोपाल राजवंशीज्यू, राज प्रवेश शर्माज्यू, किशोरलाल श्रेष्ठज्यू, ईश्वरी भक्त राईज्यू र जुन उहाँहरू 12 जनाले जन्माएको संस्थामा आज बृहत बनेर हामीले सम्पूर्ण जिल्लाहरूमा फैलाउन सफल भएका छौँ र उहाँहरूको योगदानलाई हामीले भुल्यौँ भनेदेखि भोलिका दिनमा हामी उपस्थित भएका छौँ। हाम्रो पछिका पुस्ताहरूले हामीलाई पनि भुल्नेछन्, त्यस कारणले हामीले यो गल्ती गर्ने छैनौँ, उहाँहरूलाई सदैव सम्झिनेछौँ र उहाँहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ, किनभने उहाँहरूले जन्माएको संस्थालाई हामीले आज आएर यहाँ सम्पूर्ण जिल्लामा जिल्ला क्षेत्र इकाइ भनेर हामी उपस्थित भएका छौँ र यो कार्यक्रमलाई सफल बनाउन खोजेका छौँ।
11,000 व्यवसाय, 1,60,000 कर्मचारी तथा 6 लाख श्रम परिवार रहेको हाम्रो सङ्गठनलाई समय सापेक्ष योजना बनाएर अगाडि बढाउन आजको आवश्यकता हो भन्ने महसुस भएको छ। महासङ्घको नेतृत्व असफल हुनु भनेको आम व्यवसायी तथा तपाईँ हाम्रो सङ्गठनको सबै पदाधिकारी असफल हुनु हो। यसलाई मनन गर्दै सामूहिक नेतृत्वको विकास गर्ने तथा प्रभावशाली उत्तराधिकारी उत्पादन गर्ने कुरामा मैले कहीँ कतै कुनै कसुर बाँकी राख्ने छैन र राख्ने छैन भन्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। धन्यवाद। जय हिन्द।
म आज धेरै त म कुरा गर्दिनँ, म आज शुभकामना मात्रै दिन चाहन्छु। हाम्रा मन्त्रीज्यूहरूको पनि समय अनुकूल होला। अब यस 29औं स्थापना दिवसमा हाम्रा 11 जनाका साथीहरूले यो संस्था स्थापना गर्नुभएको रहेछ। उहाँहरूलाई विशेष गरी धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि उहाँहरूले आज यो ग्रिल व्यवसायी संस्था स्थापना गरेको हुनाले हामी यहाँ अहिले लगभग 1,60,081 मजदुरहरूले रोजगार पाइरहेको छ र यस 29औं स्थापना दिवसको शुभकामना दिँदै म बिदा हुन चाहन्छु। ग्रिल तथा स्टील व्यवसायी सङ्घ काठमाडौँ पश्चिम क्षेत्रको परिवारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट, पाँचवटा एरियाको तर्फबाट अग्रिम शुभकामना दिँदै बिदा हुन्छु। हस्, धन्यवाद। जय ग्रिल।
तथा स्टील व्यवसायी सङ्घ ललितपुर जिल्लाका अध्यक्ष भागवत सुवेदीज्यूलाई म छोटो मन्तव्य राखिदिनु हुन म अनुरोध गर्दछु।
अब हाम्रो यो एकतालाई मजबुती बनाउँदै अगाडि बढ्ने प्रेरणा पनि यो 29 वर्षले फेरि हामीलाई लक्ष्यमा पुग्नका लागि अरू केही प्रेरणा मिल्छ भन्ने कुरा पनि म आफूलाई विश्वास गर्न चाहन्छु। लगायत अहिले धेरै समस्याहरू छन्, व्यवसायका हकका कुरा छन्, व्यवसाय विस्थापितका कुरा छन्, कामदारको अभाव छ, कामको पनि अभाव छ, अहिले निर्माण पनि ठप्प भएको अवस्था छ। त्यस कारणले व्यवसायहरू धेरै मारमा छन्। यसका लागि पनि श्रम निकाय र मन्त्रीज्यूहरू र विभिन्न सङ्घ संस्था मन्त्रालयबाट पनि केही सहयोग प्राप्त होस् र हाम्रा महासङ्घ अध्यक्ष लगायत सम्पूर्ण टिमले पनि यसको फलोअप गरिराख्नु भएको छ भन्दै यो 29औं स्थापना दिवसको सो अवसरमा पाल्नुहुने सम्पूर्ण अतिथि, प्रमुख अतिथि, विशेष अतिथि, अतिथिज्यू, विभिन्न जिल्ला क्षेत्र इकाइबाट पाल्नुहुने सम्पूर्ण अतिथिज्यूहरूलाई हार्दिक स्वागत अभिनन्दन व्यक्त गर्दै मेरो स्वागत मन्तव्य यहीँ टुङ्ग्याउँछु। जय हिन्द।
आगामी दिनमा पनि अझै यस संस्थालाई राम्रो कामको लागि जुटौँ, राम्रो कामको लागि अगाडि बढौँ, कम्पिटिसन गरौँ। कुनै पनि नेगेटिभ वेलाई कम्पिटिसन गर्नलाई कुनै पनि पूर्व पश्चिम नभनिकन, कुनै जिल्ला नभनिकन डिबेट नगरौँ, राम्रो कामको लागि मात्रै कम्पिटिसन गरौँ भन्दै मेरो दुई शब्द शुभकामनाको साथ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
राम्रा काम गर्नेलाई सम्मान गर्न सिकौँ र नराम्रा काम गर्नेलाई दण्ड गर्न सिकौँ भन्ने हिसाब किताबले उहाँले जुन जिज्ञासा राख्नु भएको छ र त्यो विषयमा सबै सम्पूर्ण एक ढुक्का भएर अगाडि बढ्यो भनेदेखि जे कुरा पनि गर्न सकिन्छ भनेर जानकारी गराएर गइसक्नु भएको छ।
आजभन्दा 30 वर्ष अगाडि हामी केही साथीहरूको पहलमा, दुई चारजना 5-10 जना ग्रिल व्यवसायीहरूको पहलमा झन्डै यो 46 सालको जनआन्दोलनपछि सबै सम्पूर्ण व्यवसायी र व्यवसायीहरूले आफ्नो सङ्गठन विस्तार गर्ने क्रममा हामीले पनि 46 सालको आन्दोलनपछि ग्रिललाई पनि व्यवस्थित गर्नुपर्छ, मर्यादित बनाउनुपर्छ, यसको पनि एउटा व्यवसायिक सङ्गठन हुनुपर्छ भन्ने सोचले 46 सालपछि 2-3 वर्षको पहलमा हामीले 50 सालमा यसको स्थापना गरेका थियौँ। अघि केही साथीहरूको नाम यहाँ वाचन भइसक्यो, उहाँहरूलाई पनि म स्मरण गर्न चाहन्छु र त्यसकै फलस्वरूप आज ग्रिल तथा स्टिल ग्रिल व्यवसायी सङ्घ हुँदै, ग्रिल व्यवसायी संस्था हुँदै र आज यसले महासङ्घको रूप लिन सकेको छ। यसमा सम्पूर्ण साथीहरूलाई एकजुट भई आफ्नो व्यवसायको मात्रै नभइकन यसमा संलग्न साथीहरूलाई र यसमा संलग्न व्यवसायी के अरे मजदुरहरूलाई पनि सहकार्य गर्दै सहयोग गर्दै अगाडि बढ्न प्रेरणा मिलोस् भन्ने आजको यस 29औं स्थापना दिवसले प्रेरणा दियोस्। अब यहाँ आयो विभिन्न कुराहरू ग्रिल व्यवसायी संस्थाका, अघि पनि अध्यक्षले भनिसक्नुभयो, पहिला पहिला एक ग्रिल व्यवसायी अर्को ग्रिल व्यवसाय देख्दाखेरि अर्कै रूपले हेर्ने, बोल्ने नबोल्ने, कुनै सहयोगै नगर्ने किसिमको भावना थियो भने आज यस संस्थाले गर्दाखेरि, यस सङ्घले गर्दाखेरि जुनसुकै क्षेत्रका ग्रिल व्यवसायीले अन्य ग्रिल व्यवसायीसँग एउटा ठुलो भाइचाराको विकास भएको छ, सहयोगको वृद्धि भएको छ र यहाँहरूले म यहाँको व्यवसायी हो भन्ने बित्तिकै अन्य व्यवसायीले उहाँहरूलाई सहयोग गर्ने वातावरण बनेको छ अहिले। र देशले पनि 30औं वर्ष दौरानमा हामीले विभिन्न आरोह र अवरोह हामीले तय गरेका छौँ। 30औं वर्षमा यस व्यवसायले विभिन्न उतार चढाव पनि गरेको देखिएको छ र अहिले आएर ग्रिल तथा स्टिल व्यवसायी महासङ्घ तथा त्यसमा रहेका अन्तर्गत रहेका साथीहरूले अलिकता भातृत्व विकासमा चाहिँ कमी हो कि, अझै पनि यसमा समन्वय गर्नुपर्ने हो कि, तपाईँहरू आफूमा यसो समन्वय गरेर संस्थालाई मजबुत बनाउँदै यसमा आश्रित व्यवसायहरूलाई अझै पनि संरक्षण गर्ने हो कि, यसमा अलिकता जोड दिनुपर्ने मैले महसुस गरेको छु। र राष्ट्रले पनि ग्रिल तथा स्टिल व्यवसायीहरूलाई राष्ट्रले पनि हेर्ने दृष्टिकोण धेरै फरक छ।
अन्य व्यवसायहरूको पहुँच छ, अन्य व्यवसायहरू छ धन छ, अन्य व्यवसाय छ बल छ भन्नेमा हेर्ने दृष्टिकोणै फरक छ। हामी पनि त यस देशका नागरिक हौँ नि। यस देशमा बसेर हामीले पनि कमसेकम 1.5-2 लाख जनतालाई के अरे जनालाई चाहिँ रोजगारी दिएका छौँ र हामीले यस पेसाबाट वैदेशिक रोजगारको लागि स्किल मेन पावर तयार गरी विदेश गई रेमिट्यान्स भित्राउनेमा ठुलो योगदान हाम्रो छ। यसमा सरकारले विशेष ध्यान दिनुपर्ने देखिन्छ र यस व्यवसायलाई सरकारले संरक्षण गर्नुपर्ने देखिन्छ। अघि पनि कुरा उठ्यो विभिन्न कर्जाका कुराहरू, सहुलियत कर्जाका कुराहरू र यस पेसालाई संरक्षण गर्नको लागि विदेशबाट आयात गर्ने फलामजन्य सामग्रीहरू, फर्निचरदेखि लिएर बस्ने कुर्सीहरूदेखि लिएर विभिन्न लग्जरीका फलामका सामानहरूलाई आयातमा पूर्ण रूपले बन्द गरी नेपालमा निर्मित सामग्रीलाई मात्रै युज गर्नलाई सबैले प्रोत्साहन गर्नुपर्ने देखिन्छ। सरकारको नीति पनि छ देशमा उत्पादित सामानलाई मात्रै खपत गरौँ भन्ने, तर त्यो नीति व्यवहारमा लागू भएको देखिँदैन। र जति पनि यहाँ ठुल्ठुला योजनाहरू छन्, प्रोजेक्टहरू छन्, नेपालमै बनेको सरकारले नै चलाएका विभिन्न प्रोजेक्टहरूमा फलामका सामानहरू विदेशबाट निकै आएको देखिन्छ। यसमा हाम्रो चाहिँ हिसाबले हेर्दाखेरि हाम्रो रोजीरोटी खोसिएको छ, त्यो चाहिँ सरकारले नै गरेको छ। यसमा यो फलामजन्य सामग्री हामीले उत्पादन गर्न सकेको भए हाम्रा नेपाली दाजुभाइहरूले विदेशमा गई आजभोलिको 40-45 डिग्रीको घाममा त्यहाँ चाहिँ आफ्नो ज्यान सेक्नुपर्ने स्थिति थिएन भन्ने मेरो भनाइ हो।
29औं स्थापना दिवसको अवसरमा यस संस्थालाई स्थापना गर्ने हाम्रा अग्रज बदबहादुर कार्कीज्यू लगायत उहाँको टिममा रहनुहुने पदाधिकारी सदस्यज्यूहरू र यो संस्थालाई यहाँसम्म ल्याइ पुर्याउन सहयोग गर्ने पूर्व निवर्तमान विभिन्न पदाधिकारी सदस्यज्यूहरूलाई सम्झिन चाहन्छु, उहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। उहाँहरूको कारणले गर्दा आज हामी यहाँ उभिएर 29औं स्थापना दिवस मनाउन गइरहेका छौँ। यो 29औं स्थापना दिवसको अवसरमा देशैभरिका ग्रिल तथा स्टिल व्यवसायहरूको हक हितको संरक्षणमा, व्यवसायको उन्नतिमा र व्यवसाय मात्र व्यवसाय संलग्न कर्मचारी, आश्रित परिवार सबैको उत्तरोत्तर प्रगतिको पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। नेपालको पूर्वाधारको पनि पूर्वाधार विकासमा नभई नहुने अत्यावश्यक ग्रिलजन्य सामग्रीहरू उत्पादन गरेर देशको आवश्यकतालाई परिपूर्ति गर्दै आइरहेको एकमात्र ग्रिल तथा स्टिल व्यवसायको छाता सङ्गठनको रूपमा महासङ्घ आज 29औं वर्षमा प्रवेश गरिरहेको छ। हिजोका दिनमा हामीले ग्रिलजन्य सामानहरू भारत तथा अन्य देशबाट आयात गर्नु पर्थ्यो भने आजका दिनसम्म आउँदाखेरि यो व्यवसायको विकाससँगै झन्डै झन्डै ग्रिलजन्य सामानको उत्पादन र वितरणमा आत्मनिर्भरतर्फ हामी अग्रसर भएका छौँ। थोरै मात्र सरकारले सपोर्ट गर्ने हो भने हामी पूर्ण रूपमा आयातलाई प्रतिस्थापन गरेर आत्मनिर्भर हुन सक्छौँ। पक्कै पनि देशको असहज परिस्थिति, कोभिडको कारण, डेङ्गु, त्यस पछाडि आर्थिक मन्दीले नेपाल मात्रै होइन विश्व नै आर्थिक मन्दीको चपेटामा छ। यसबाट हामी अछुतो रहन सकेका छैनौँ। हामीले भनेका छौँ देशको अर्थतन्त्रलाई मजबुत बनाउनलाई नेपालका लघु घरेलु साना उद्योगहरूको प्रवर्धन बिना सम्भव छैन। 80% भन्दा बढी नेपालमा लघु घरेलु साना उद्योगहरू सञ्चालित छन्। तिनले यहाँ रोजगारी सिर्जना गर्ने, आयातलाई प्रतिस्थापन गर्ने, आत्मनिर्भर अर्थतन्त्र बनाउने कुरामा यो क्षेत्रको योगदान छ। त्यसैले यस्ता साना मझौला उद्योगहरूको प्रवर्धनमा सरकारले विशेष ध्यान दिनुपर्छ। विगतभन्दा पछिल्लो समय सरकारले यो क्षेत्रमा हेर्ने दृष्टिकोणमा फरक ल्याइएको छ, तर फरक आउँदा हुँदै पनि व्यवहारमा त्यो लागू हुन सकेको छैन। चाहे त्यो बजेट भाषणमा यो क्षेत्रको विकासको लागि ल्याइने योजनाहरू होस्, चाहे मौद्रिक नीतिमा आउने योजनाहरूमा चाहिँ वास्तवमा लघु घरेलु साना उद्योगहरू र ग्रिल तथा स्टिल व्यवसाय त्यो भित्र छिर्न सकेको छैन। कार्यविधिहरू यस्तो बन्छ, हाम्रो हितमा ल्याएका कार्यक्रममा पनि हामी त्यहाँ प्रवेश गर्न सक्दैनौँ। त्यसकारण माननीय मन्त्रीज्यू, हामीले सबै कुरा सरकारले गरिदियोस् भन्दैनौँ, सरकारले गर्नै पर्ने कुराहरू माननीय सभासदज्यू पनि हुनुहुन्छ, यहाँहरूले कम्तीमा पनि सरकारले गर्नै पर्ने कामहरू सरकारले गरिदियोस्। त्यो नीति निर्माण गर्ने कुरा होस्, उद्योग मैत्री वातावरण बनाउने कुराहरू होस्, आयातलाई प्रतिस्थापन गर्ने उद्योगलाई प्रवर्धन गर्ने कुरा होस्, निर्यातले प्रवर्धन गर्ने खालका नीतिहरू ल्याउने कुरा होस्, यो क्षेत्रमा चाहिने दक्ष जनशक्ति उत्पादन गर्ने कुरा होस्, या हामीले ब्याङ्क तथा वित्तीय संस्थासँग सहुलियतपूर्ण कर्जा लिएर रोजगारी सिर्जना गरेर आयातलाई प्रतिस्थापन गर्छौँ भनेर उद्योग सञ्चालन गर्न खोज्दा पनि हामी साना व्यवसायले ती सुविधाहरू पाउनबाट वञ्चित छौँ। त्यस कारणले गर्दा सरकारले साना व्यवसायलाई छुट्याएको हरेक किसिमका कार्यक्रमहरूमा चाहिँ सहज सहज पहुँच हुने व्यवस्था मिलाउन पनि म आग्रह गर्न चाहन्छु।
राम्रो पार्नुपर्छ, बिगार्ने काम कसैले गर्नु हुँदैन भन्ने हिसाब किताबले यहाँ ऱ्यासमा बसेका साथीहरूले पनि मनन गरेर यहाँ बाहिर बस्ने साथीहरूले पनि मनन गर्नुपर्छ भन्ने कुरा चाहिँ सबैले हेक्का राखेर यो अगाडि बढ्नुपर्छ भनेर उहाँले गइसक्नु भएको छ। र हामीले साँच्चीकै अब हामीलाई आवश्यकता पर्ने यसलाई ग्रिल तथा स्टिल व्यवसायी महासङ्घलाई मरुजल हुन्छ भन्ने आशाले हामी सबैले यहाँ जुन ऱ्यासमा आज सल्लाहकारदेखि लिएर विशेष अतिथिज्यूहरूलाई हामीले विशेष गरेर ग्रिल तथा स्टिल व्यवसायीसँग सम्बन्धित व्यक्तित्वहरूलाई पनि हामीले यहाँ बोलाएका छौँ। भोलिका दिनमा यो हिसाब किताबले हामीले धेरै नै सल्लाह सुझाव र मान मर्यादाको हिसाब किताबले पनि हामीले महासङ्घलाई उच्च स्थानमा पुर्याउन सहयोग पुर्याउनु हुनेछ भनेर हामीले आशा राखेका छौँ। विशेष गरेर ग्रिल तथा स्टिल व्यवसायी महासङ्घको स्थापनाको दिवसको अवसरमा हामीले सबैलाई पाएका छौँ र भोलिका दिनमा पनि पाउने आशा गर्छौँ। किनभने यो अझ बढोस्, यहाँ भएका साथीहरू नबढोस् भन्ने हिसाबले उहाँले बोलेर जानुभएको छ। यसको लागि धेरै धेरै धन्यवाद।
वर्षौँ वर्ष हाम्रो स्थापना दिवस मानि।